रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुन गइरहेको छ र लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण जनप्रतिनिधिको निर्वाचन, जनप्रतिनिधिको छनौट हुने भएको कारणले गर्दा निर्वाचनलाई कसरी स्वच्छ र निर्वाचनलाई कसरी सम्पूर्ण नागरिकको पहुँच हुन सक्ने बनाउने भन्ने विषय हरेक निर्वाचनको बेलामा मात्रै होइन, निर्वाचन नहुने बेलामा, निर्वाचनभन्दा अघि पछि पनि त्यसको चर्चा हुनुपर्ने, त्यसको विषयमा छलफल हुनुपर्ने, कुन व्यवस्था कसरी व्यवस्था निर्माण गर्दाखेरि निर्वाचनलाई स्वच्छ, निर्वाचनलाई निष्पक्ष, निर्वाचनलाई कमभन्दा कम खर्चमा सम्पन्न गर्न सक्ने, निर्वाचन आयोग सरकारको तर्फबाट होइन कि निर्वाचनमा लड्ने उम्मेदवारहरूको तर्फबाट। किनभने भनिन्छ कि, भनिँदै आएको छ कि भ्रष्टाचारको महत्त्वपूर्ण कारण भनेको निर्वाचनमा हुने बेहिसाब खर्च हो, लाखौँ करोडौँ खर्च हो। त्यस हिसाबमा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र खर्चविहीन, कम खर्चमा लड्न सक्ने बनाउनको लागि अहिले छलफल हुनुपर्ने हो, तर त्यस्तो छलफल भएको देखिएको छैन। म पनि आफै निर्वाचन लडेर, प्रदेशको निर्वाचन लडेर गत निर्वाचनमा पराजित भएको, अर्थात् निर्वाचनको अनुभव लिएको भएको कारणले गर्दा निर्वाचनको खर्च, उम्मेदवारको निर्वाचन खर्च कसरी घटाउने विषयमा मेरा आफ्ना केही सुझावहरू छन्। ती सुझावहरूलाई म बुँदागत रूपमा राख्न चाहन्छु। नमस्ते, म सुभाष देवकोटा। निर्वाचनलाई कसरी कमभन्दा कम खर्चमा सम्पन्न गर्ने, निर्वाचनमा उम्मेदवारहरू जसको आर्थिक हैसियत बलियो छैन, धेरै खर्च गर्न सक्दैनन्, उनीहरूलाई पनि निर्वाचनमा लड्न सक्ने कसरी बनाउने, त्यस्तो बनाउन सक्दा मात्रै लोकतन्त्र तल्लो तहमा पुग्छ, लोकतन्त्रको आधार व्यापक बन्छ। नभएदेखि सीमित धनीमानी मानिसहरूले, खर्च गर्न सक्ने मानिसहरूले, व्यापार व्यवसाय गर्नेहरूले, ठेक्कापट्टा गर्नेहरूले मात्रै निर्वाचन लड्न सक्ने अवस्था आउँछ, जसले लोकतन्त्रलाई कमजोर बनाउँछ। आम मानिसको पहुँचमा लोकतन्त्र पुग्दैन। सबैभन्दा पहिलो मेरो सुझाव के छ भने निर्वाचनको प्रचार अवधिलाई सकेसम्म कम पार्नुपर्छ, कम गर्नुपर्छ। भारतमा 25 लाख 20 लाख जनसङ्ख्या भएको लोकसभा निर्वाचन क्षेत्रको प्रचार अर्थात् उम्मेदवारी दर्ता भएर मतदान गर्ने दिन बिचको समय 12-14 दिनभन्दा बढी हुँदैन, 14 दिनभन्दा बढी हुँदैन। र हाम्रो नेपालमा गत निर्वाचनमा, गत आम निर्वाचनमा 39 दिनको प्रचार अवधि थियो। त्यसो हुँदाखेरि उम्मेदवारले कार्यकर्ताहरूलाई लिएर हिँड्नुपर्ने, उम्मेदवार प्रचारमा जाँदाखेरि खर्च गर्नुपर्ने, लामो प्रचार अवधि हुँदाखेरि खर्च बढ्न गयो, बढ्न जान्छ। त्यस कारणले गर्दा उम्मेदवारको खर्च, निर्वाचनको खर्च घटाउने हो भने निर्वाचनको प्रचार अवधि, मनोनयन दर्ता गरेदेखि मतदानको दिनसम्मको प्रचार अवधिलाई बढीमा 10 दिन, 12 दिन, 13 दिन, 14 दिन, 15 दिनभन्दा बढी लानै हुँदैन। किनभने यो निर्वाचन दलीय निर्वाचन हो। दलीय निर्वाचन भएको कारणले गर्दा दलले, दलका संयन्त्रहरू तल तलसम्म रहेका कारणले गर्दा दलले आफ्ना नीति कार्यक्रमहरू, घोषणापत्रहरू पहिले नै जारी गरिसकेको हुन्छ, त्यसलाई पहिले नै जनताको बिचमा पुर्याइसकेको हुन्छ। त्यस कारणले गर्दा उम्मेदवारले हरेक घरमा, हरेक ठाउँमा गएर अनुहार देखाउनु पर्दैन। उम्मेदवार भनेको दलको प्रतिनिधित्व हो नि। त्यस हिसाबमा मनोनयन र मतदान बिचको समय अवधि कम पारिनु सबैभन्दा महत्त्वपूर्ण रहन्छ उम्मेदवारको खर्च घटाउनको लागि, निर्वाचन खर्च घटाउनको लागि। दोस्रो सुझाव के छ भने उम्मेदवारले धेरै कार्यकर्ताहरू लिएर हिँड्ने जुन अहिलेको प्रचलन छ, जुन अहिलेको अवस्था छ, सुरक्षाको कारणले गर्दा अर्थात् प्रचारलाई प्रभावकारी बनाउने हिसाबले एउटा मनोविज्ञान बनेको छ। त्यो मनोविज्ञानलाई, त्यो सुरक्षाको अवस्थालाई पनि चिर्नको लागि, त्यसको प्रबन्ध मिलाउनको लागि उम्मेदवारले एउटा गाडी मात्रै प्रयोग गर्न पाउने, एउटा गाडी प्रयोग गर्न पाउने, त्यो गाडीभित्र जति मानिसहरू अट्छन् तिनीहरू मात्रै निर्वाचन प्रचार उम्मेदवारसँग हिँड्न पाउने। सुरक्षाको प्रबन्ध कसरी हुन्छ त भन्दा हरेक उम्मेदवारलाई दुईजना सशस्त्र प्रहरी, हतियार सहितका प्रहरीहरू दिने र उम्मेदवारले ती प्रहरीलाई लिएर हिँड्नै पर्ने। उम्मेदवारको सुरक्षा ती प्रहरीले गर्छन्, बाँकी दुईजना तिनजना त्यो गाडीमा जति अट्छन् कार्यकर्ता सहयोगी हुन्छन्, उम्मेदवार एकजना हुन्छ। त्यो बन्दोबस्त, त्योभन्दा बढी लिएर हिँड्दाखेरि, अर्को बन्दोबस्त गर्दाखेरि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको हुने र उम्मेदवारी समेत खारेज गर्न सकिने कडा प्रबन्ध गर्ने हो भने उम्मेदवारले कार्यकर्ताहरू लिएर हिँड्ने, उम्मेदवारले कार्यकर्ताहरूको लागि खर्च गर्नुपर्ने अवस्था अन्त्य हुन्छ भने सुरक्षाको कारणले गर्दा कार्यकर्ताहरू लिएर हिँड्नुपर्ने अहिले जुन अवस्था छ, कार्यकर्ताहरूको हुल लिएर हिँड्नुपर्ने जुन अवस्था छ, लडाकु कार्यकर्ताहरू लिएर हिँड्नुपर्ने जुन अवस्था छ, त्यो पनि अन्त्य हुन्छ। हतियार सहितका दुईजना प्रहरीहरू हरेक उम्मेदवारले लिएर हिँड्नुपर्ने भएपछि प्रहरी प्रहरीको बिचको समन्वय पनि हुन्छ र एक आपसमा भिडन्त हुने, अर्थात् सुरक्षाको लागि अर्को उम्मेदवार अर्को पक्षबाट खतरा महसुस गर्ने अवस्थाको अन्त्य भएपछि उम्मेदवारलाई धेरै कार्यकर्ताहरू, लडाकु कार्यकर्ताहरू लिएर हिँड्नुपर्ने बाध्यता हट्छ। र तेस्रो सुझाव छ, निर्वाचन आयोगले नै निर्वाचन प्रचार कार्यक्रमको आयोजना गर्ने। राजनीतिक दलले उम्मेदवारले छुट्टै भेटघाट गर्ने, छलफल गर्ने कुरो छँदैछ, तर माइक बजाएर गरिने कार्यक्रम छुट्टै उम्मेदवारले गर्न नपाउने निर्वाचन आयोगले नै गरिदिने। त्यो हुनासाथ जति पनि उम्मेदवारहरू छन्, निर्वाचन आयोगले आयोजना गरेको एउटै मञ्चमा गएर बोल्ने छन्, आफ्ना कार्यक्रमहरू राख्नेछन्, आफ्ना प्रतिबद्धताहरू जाहेर गर्नेछन्, घोषणापत्रका महत्त्वपूर्ण विषयहरू उठाउनेछन्, जनतालाई, मतदातालाई कन्भिन्स गर्न त्यही कार्यक्रम मार्फत उम्मेदवारहरूले प्रयत्न गर्नेछन् र त्यो कार्यक्रम आयोजना निर्वाचन आयोगले गरिदिने भएपछि, त्यस्तो व्यवस्था गरेपछि त्यस्ता कार्यक्रमहरूको लागि, त्यस्ता कार्यक्रमहरू आयोजना गर्नको लागि, व्यवस्थापन गर्नको लागि गरिने ठुलो खर्च पनि घट्नेछ। निर्वाचन आयोगले नै 10 ठाउँमा, 8 ठाउँमा, 9 ठाउँमा, केही ठाउँहरूमा त्यस्ता कार्यक्रमहरू आयोजना गरिदिने हो भने गाडीहरूमा कार्यकर्ता ओसारेर गर्नुपर्ने जुन खर्चको ठुलो हिस्सा छ त्यो पनि घट्नेछ। निर्वाचन आयोगले नै कार्यक्रम आयोजना गरिदिने भएपछि राजनीतिक पार्टीहरूले त्यसरी गाडीमा मानिसहरू ओसारेर धेरै मानिस देखाउनु पर्ने अवस्थाको पनि अन्त्य हुनेछ। सबै राजनीतिक दलका कार्यकर्ताहरू, समर्थकहरू सर्वसाधारण निर्वाचन आयोगले आयोजना गरेको कार्यक्रममा सहभागी हुनेछन् र त्यहाँ उम्मेदवारहरूलाई उनीहरूले पहिचान गर्नेछन्, जाँच्नेछन् कसको कतिसम्म खुबी छ, क्षमता छ, कसको प्रतिबद्धता कस्तो छ, कसको योजना कस्तो छ भन्ने जाँच्नेछन्। यसै पनि राजनीतिक दलहरूले पहिले नै घोषणापत्र जारी गरिसकेका हुनाले त्यसलाई मतदाताहरूले, त्यसलाई जनताले पहिले नै परख त गरिसकेकै हुनेछन्, तर त्यसलाई बोक्ने राजनीतिक दलको उम्मेदवारको क्षमता कस्तो छ त्यो पनि त्यस्ता कार्यक्रमहरूमा मतदाताले जाँच्ने, परख गर्नेछन्। यसरी यी तीनवटा विषयहरू, मनोनयन र मतदान बीचको समयावधि घटाउने, एकदमै घटाउने, 10 देखि 15 दिनभन्दा बढ्ता नगर्ने। दोस्रो, उम्मेदवारले एक गाडीभन्दा लिएर हिँड्न नपाउने र दुईजना हतियारसहितका प्रहरी लिएर हिँड्नै पर्ने र त्यसो हुनासाथ कार्यकर्ताहरूको प्रचारमा हिँड्ने कार्यकर्ताहरूको सङ्ख्या स्वतः कम हुने भइहाल्यो। र तेस्रो, प्रचारको कार्यक्रम निर्वाचन आयोगले नै गरिदिने। निर्वाचन आयोगले आयोजना गरेको कार्यक्रमभन्दा बाहेकका कार्यक्रमहरूमा माइक बजाएर आमसभा गर्न नपाउने, मानिसहरूको ठुलो भेला त्यसरी जमघट गर्न नपाउने, तीनवटा विषयलाई कडाइका साथ लागू गर्ने हो भने अहिले निर्वाचनमा भएको खर्च धेरै हदसम्म कम हुनेछ, धेरै हदसम्म घट्नेछ। र त्यसले अहिले हामीले भन्दै आएको निर्वाचनमा उम्मेदवारले करोडौँ खर्च गर्नुपर्ने भएका कारणले गर्दा भ्रष्टाचार बढ्यो भन्ने जुन विषय हामीले उठाइरहेका छौँ, जसलाई हामीले मूल मुद्दा बनाइरहेका छौँ, त्यो धेरै हदसम्म समाधान हुनेछ। अहिले सुन्दा अव्यवहारिक पनि लाग्न सक्छ। सुरुमा नयाँ विचारहरू धेरै व्यवहारिक लाग्दैनन्, तर त्यसलाई कडाइका साथ यदि हामीले उम्मेदवारको निर्वाचन खर्च घटाउनै पर्छ भने केही न केही हामीले कडा बन्दोबस्त, अहिले नभएको बन्दोबस्त गर्नै पर्नेछ। र त्यो बन्दोबस्त मैले मेरो विचारमा यिनीहरू हुन सक्छन्। यी बन्दोबस्तहरू गर्ने हो भने निर्वाचन खर्च घट्नेछ र त्यसको परिणाम बिस्तारै बिस्तारै भ्रष्टाचार विहीनता अर्थात् भ्रष्टाचार निकै कम हुँदै जानेछ, परिणाममा हामीले देख्नेछौँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।